नमस्कार, म दोमन कला लिम्बू यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक विषय अन्तर्गत एकाइ 3 को पाठ 6 मा रहेको प्रदेश सरकारको कार्य शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ। आज हामी प्रदेश सरकारको कार्य शीर्षक अन्तर्गत रहेर अध्ययन गर्नेछौँ। यस शीर्षक अन्तर्गत हामी प्रदेश व्यवस्थापिका र प्रदेश कार्यपालिकाको गठन, त्यसैगरी प्रदेश व्यवस्थापिका र कार्यपालिकाका कार्यहरू के के हुन् भन्ने कुराहरूको अध्ययन गर्नेछौँ। देशमा रहेका विभिन्न स्रोत र साधनको उचित बाँडफाँड र परिचालन गरी सबै क्षेत्रको समान विकास गर्न नेपालमा सङ्घीय प्रणालीको विकास गरिएको छ। देशमा सङ्घ, प्रदेश र स्थानीय सरकार रहेका छन्। यी सरकारका कार्य वर्तमान संविधानमा उल्लेख गरिएको छ। विकेन्द्रीकरणलाई व्यावहारिक रूपमा प्रयोग गर्न वा यसबाट जनताको जीवनमा प्रत्यक्ष लाभ पुर्याउनका लागि प्रदेश तथा स्थानीय सरकारले प्रभावकारी कार्य गर्नुपर्छ। भाइ बहिनीहरू, देशको विकास तथा स्रोतको बाँडफाँडमा भएका असमानता अन्त्य गर्नु सङ्घीयताको मुख्य उद्देश्य हो। यो उद्देश्य तब मात्रै पूरा हुन्छ जब प्रदेश तथा स्थानीय सरकारले प्रभावकारी कार्य सञ्चालन गर्छन्। सङ्घीयताको व्यावहारिक प्रयोगका लागि नेपाललाई 7 प्रदेशमा विभाजन गरिएको छ। प्रत्येक प्रदेशमा प्रदेश व्यवस्थापिकाको व्यवस्था गरिएको छ। व्यवस्थापिकाले प्रदेशको व्यवस्थापकीय कार्य गर्छ। प्रदेशको संविधानले प्रदान गरेका कार्यकारी अधिकार प्रयोग गर्नका लागि प्रदेश कार्यपालिकाको व्यवस्था गरिएको छ। अब हामी सबैभन्दा पहिला प्रदेश व्यवस्थापिकाको गठन कसरी हुन्छ भन्ने बारेमा हामी यसरी बुझ्छौँ। प्रत्येक प्रदेशमा प्रदेशको व्यवस्थापकीय कार्यका लागि एक प्रादेशिक व्यवस्थापिका रहन्छ। यसमा प्रदेशबाट प्रदेश सभामा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम 60% र समानुपातिक निर्वाचन प्रणाली मार्फत 40% सदस्य चुनिन्छन्। प्रदेश सभामा प्रतिनिधित्व गर्ने संख्या प्रतिनिधि सभाको के हुन्छ त? ठिक दोब्बर हुन्छ। त्यो किन दोब्बर हुन्छ? प्रतिनिधि सभामा प्रत्येक निर्वाचन क्षेत्रबाट एक एक जना निर्वाचित हुन्छन् भने प्रदेश सभामा चाहिँ दुई दुई जना निर्वाचित हुन्छन्। त्यसकारण प्रदेश सभामा प्रतिनिधित्व गर्ने संख्या प्रतिनिधि सभाको के हुन्छ त? दोब्बर हुन्छ। प्रतिनिधि सभाको एक क्षेत्रलाई प्रदेश सभामा 2 सिट वा क्षेत्र बनाई प्रत्यक्ष वा पहिलो हुने निर्वाचन प्रणालीबाट निर्वाचित गरी त्यसलाई 60% मानी 40% सदस्य संख्या समानुपातिक निर्वाचन प्रणालीबाट थपिनेछ। यसरी गठन भएको प्रदेश सभाले प्रदेशको व्यवस्थापिकाको कार्य गर्नेछ। प्रदेश व्यवस्थापिकाको गठन प्रक्रिया सँगसँगै अब हामी प्रदेश कार्यपालिकाको गठन प्रक्रियाबारे पनि बुझौँ। भाइ बहिनीहरू, प्रत्येक प्रदेशमा एक प्रदेश कार्यपालिका रहनेछ। त्यस प्रदेश कार्यपालिकाले प्रदेशको कार्यकारी अधिकारको प्रयोग गर्नेछ। प्रदेशको कार्यकारी अधिकार प्रदेश मन्त्री परिषदमा निहित रहन्छ। मुख्यमन्त्रीको नेतृत्वमा प्रदेश मन्त्री परिषद गठन हुनेछ। प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त प्रदेश सभा सदस्यलाई मुख्यमन्त्रीको जिम्मेवारीमा नियुक्त गर्नेछ। मुख्यमन्त्रीको सिफारिसमा अन्य मन्त्रीहरूको नियुक्ति हुनेछ। प्रदेश मन्त्री परिषदमा प्रदेश सभामा कायम रहेको सदस्य संख्याको बढीमा 20%मा नबढ्ने गरी मन्त्रीहरू नियुक्त हुनेछन्। हामीले प्रदेश व्यवस्थापिकाको गठन प्रक्रिया र प्रदेश कार्यपालिकाबारे बुझ्यौँ। अब हामी प्रदेश व्यवस्थापिका र प्रदेश कार्यपालिकाका कार्यहरूबारे पनि बुझ्नेछौँ। भाइ बहिनीहरू, प्रदेश व्यवस्थापिकाका कार्यहरू के के हुन् त? प्रदेश व्यवस्थापिकाले प्रदेश सरकार निर्माण गर्ने कार्य गर्छ। प्रदेश व्यवस्थापिकामा बहुमत प्राप्त वा बहुमत जुटाउन सक्ने दलको नेतालाई मुख्यमन्त्रीमा नियुक्त गरिन्छ र उसले अन्य मन्त्री, राज्यमन्त्री र सहायक मन्त्री नियुक्त गर्न सक्छ। प्रदेश व्यवस्थापिकाको मुख्य काम प्रदेशलाई आवश्यक पर्ने कानुन निर्माण गर्नु हो। त्यसैगरी प्रदेश सरकारले सम्पादन गरेका काम कारबाहीको निगरानी गर्ने काम पनि प्रदेश सभाले नै गर्नुपर्ने हुन्छ। अर्को भनेको प्रदेशसँग सरोकार राख्ने विषयमा प्रदेश सभाले छलफल तथा अन्तर्क्रिया गर्छ। हामीले प्रदेश व्यवस्थापिकाका कार्यहरू बुझ्यौं। अब प्रदेश कार्यपालिकाका कार्यहरू के के रहेछन् यो पनि बुझौँ। प्रदेश कार्यपालिकाका कार्यहरू के के रहेछन् त? प्रदेश प्रहरी प्रशासन र प्रादेशिक शान्ति सुरक्षा कायम राख्ने, प्रदेश स्तरमा विद्युत, सिँचाइ, खानेपानी तथा अन्य विकासका कार्यमा विचार पुर्याउने, प्रदेश स्तरको सडकहरूको निर्माण गर्ने, भूमि व्यवस्थापन तथा जग्गाको अभिलेख राख्ने, गुठीको व्यवस्थापन तथा सञ्चालन, प्रदेश स्तरीय विश्वविद्यालय उच्च शिक्षा पुस्तकालय तथा सङ्ग्रहालयको निर्माण, व्यवस्थापन तथा सञ्चालन गर्ने। भाइ बहिनीहरू, आजको पाठमा हामीले प्रदेश कार्यपालिका तथा प्रदेश व्यवस्थापिकाको गठन प्रक्रिया र प्रदेश व्यवस्थापिकाका कार्यहरू र प्रदेश कार्यपालिकाका कार्यहरूबारे बुझ्यौँ। यो सँगसँगै अब चाहिँ म भाइ बहिनीहरू समक्ष गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु। गृह कार्य रहेको छ क प्रदेश व्यवस्थापिका सभा गठनका बारेमा उल्लेख गर्नुहोस्। ख तपाई प्रदेशको मुख्यमन्त्री हुनुभयो भने के कस्ता काम गर्नुहुन्छ सूची तयार पार्नुहोस्। ग प्रदेश व्यवस्थापिका तथा कार्यपालिकाका कार्यको सूची तयार पार्नुहोस्। गृह कार्य सबैजनाले अनिवार्य रूपमा गर्नुहोला। यसको साथसाथै हाम्रो आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwac.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि धन्यवाद।